पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको स्पष्ट सन्देश, काम नगर्ने ठेकदारलाई छुट छैन, विकास रोकिन्न।
ठेकेदार थर्काएको भन्ने कुरा गर्नुभयो। मैले इन्टेन्सन त्यो होइन, इन्टेन्सन काम गरोस् भन्ने हो, सिद्धान्त काम गरोस् भन्ने हो। काम गरेनन् उहाँहरूले, काम गर्नु भएन हामीले रद्द गर्नु पऱ्यो नि टेन्डर। रद्द भयो भने त उहाँहरूको त 3-7 पुस्ते सकिन्छ, किनभने ब्याङ्क ग्यारेन्टी थुत्छ, ब्याङ्क ग्यारेन्टी फोर्स लोन हुन्छ, त्यो जसरी नै भुक्तानी गर्नुपर्छ। फेरि बाँकी कामको लागि असर उपल गर्छ। फेरि उनीहरूको भएको सम्पत्ति भनेको उहाँहरूले ब्याङ्क ग्यारेन्टी रिलेसनको अथवा बिजनेसको आधारमा पनि लिएको हुनसक्छ, धितो नहुनसक्छ। त्यो केसमा ब्याङ्कलाई गाह्रो पर्छ। एउटा हाम्रोलाई काम गर्ने एउटा कम्पनी त कम भयो नि त।
पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण क्षेत्रलाई गति दिन सरकारले बहुवर्षीय बजेट प्रणालीलाई उच्च प्राथमिकतामा राखेको बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलमा जवाफ दिँदै उनले पहिलो वर्ष केही आयोजनामा बजेट कम देखिए पनि आवश्यक परे रकमान्तर मार्फत त्यसको व्यवस्थापन गरिने स्पष्ट पारे। मन्त्री लम्सालका अनुसार मन्त्रालयको वार्षिक बजेट करिब 3 खर्ब रुपियाँ भए पनि आगामी आर्थिक वर्षमा 10 खर्ब रुपियाँ बराबरको ठेक्का आह्वान गर्ने महत्वाकांक्षी लक्ष्य राखिएको छ। उनले यसलाई मुलुकको पूर्वाधार विकासलाई तीव्र बनाउने रणनीतिक कदमको रूपमा प्रस्तुत गरे। उनले सङ्घीय सरकार अन्तर्गतका सडक निर्माण योजनाका लागि पर्याप्त बजेट विनियोजन गरिएको उल्लेख गर्दै सांसदहरूबाट प्राप्त माग र आवश्यकताको आधारमा सबै क्षेत्रलाई समेट्ने प्रयास गरिएको बताए। काममा ढिलासुस्ती गर्ने ठेकदारको खुट्टा भाँच्ने आफ्नो अभिव्यक्तिबारे उठेको विवादप्रति स्पष्ट पार्दै मन्त्री लम्सालले त्यो अभिव्यक्ति कसैलाई धम्की दिन नभई निर्माण व्यवसायीलाई जिम्मेवार बनाउन गरिएको चेतावनी मात्र भएको बताए।
ठेकेदार थर्काएको भन्ने कुरा गर्नुभयो। मैले इन्टेन्सन त्यो होइन, इन्टेन्सन काम गरोस् भन्ने हो, सिद्धान्त काम गरोस् भन्ने हो। काम गरेनन् उहाँहरूले, काम गर्नु भएन हामीले रद्द गर्नु पऱ्यो नि टेन्डर। रद्द भयो भने त उहाँहरूको त 3-7 पुस्ते सकिन्छ, किनभने ब्याङ्क ग्यारेन्टी थुत्छ, ब्याङ्क ग्यारेन्टी फोर्स लोन हुन्छ, त्यो जसरी नै भुक्तानी गर्नुपर्छ। फेरि बाँकी कामको लागि असर उपल गर्छ। फेरि उनीहरूको भएको सम्पत्ति भनेको उहाँहरूले ब्याङ्क ग्यारेन्टी रिलेसनको अथवा बिजनेसको आधारमा पनि लिएको हुनसक्छ, धितो नहुनसक्छ। त्यो केसमा ब्याङ्कलाई गाह्रो पर्छ। एउटा हाम्रोलाई काम गर्ने एउटा कम्पनी त कम भयो नि त। हामीलाई कसैलाई पनि त्यो एकचोटि जस्तो 5 करोडको प्रोजेक्ट कसैले गरिरहेछ भने उसको त्यो मिड क्लास कन्ट्र्याक्टर अथवा थोरै सानो कन्ट्र्याक्टरहरू हो उनीहरू चाहिँ, उहाँहरूले 5 करोडको प्रोजेक्ट रद्द भयो भने त सरकारले त असुल उपर गर्छ नि, सबै जफत गर्छ नि त। अब त्यो कारणले गर्दा उहाँहरूलाई फेरि उठ्न अजिलो होला भन्ने हुन्छ। त्यही भएर त्यो कुरा बुझेको भएर हामीले अब त्यो उहाँहरूलाई चाहिँ बढीभन्दा बढी दबाब दिएर भए पनि काम गराउन खोजेको, त्यति हो उद्देश्य, त्यही हो। उद्देश्य भनेको चाहिँ कसैलाई गाली गर्न मनै छैन नि, काम गरिदियो सुरु सुरु खुरुखुरु काम गरिदिनु भयो भने त हामी चुपचाप भएर बस्छौँ नि, खुसी हुन्छौँ। त्यो आशा यति हो, त्यसरी हो। हामीलाई उहाँहरूलाई बचाउनको लागि नै त्यस्तो गरे हो। सडक विभागले जिल्ला सदरमुकामसम्मको सडक बनाउँछ, राजमार्गहरू बनाउँछ। अहिले हामीले स्थानीय पूर्वाधार विभागले वडा पालिका केन्द्र र वडा केन्द्रसम्मको सडक बनाउँछ। हामीले 30 वर्षदेखि यही सेम यही प्र्याक्टिस, यो बाहेक सबै स्थानीय तह प्रदेशलाई दिएको भए अथवा त्यति बेलाको तत्कालीन अञ्चल अथवा त्यति बेलाको स्थानीय तहलाई दिएको भए आज सबै वडा केन्द्रहरूमा बजेट बाटो भइसक्थ्यो, 2 लेनको एकदम राम्रो, त्यही वरिपरि आसपासमा चाहिँ इकोनोमिक एक्टिभिटीहरू भइसक्थ्यो। र यो एउटा फर्मेट हुन्छ, राज्यको प्राथमिकीकरण हुन्छ। एउटा हामीले चाहिँ यसरी हपारले माग आयो हालिदियो, माग आयो हालिदियो, त्यसरी चाहिँ बन्दैन, देश पनि बन्दैन, विकास पनि हुँदैन र हामी फेरि पनि फेल हुन्छौँ। त्यो डाइरेक्सनमा हामीलाई जानु नै छैन। हाम्रो स्पष्ट रूपमा हामीले त मैले अघि भनिसकेँ, हामीले शीर्षकहरू निर्धारण गरेको छौँ। त्यो शीर्षकलाई मेनुपुलेट गर्ने पक्षमा हामी छैनौँ र हामीले स्पष्ट रूपमा शीर्षक अनुरूप बसेरै हामीले बजेट विनियोजन गर्छौँ। त्यसमा हाम्रो पालिका केन्द्र र वडा केन्द्रसम्मको सडक परिसकेपछि मलाई लाग्छ सुगम दुर्गम सबै भेगलाई चाहिँ त्यसले एड्रेस गर्नुपर्छ।
उनले समयमै काम सम्पन्न नगर्ने ठेकदारको कारण ठेक्का रद्द गर्नुपर्ने अवस्था आउने, जसबाट राज्यको समय, स्रोत र विकास प्रक्रिया नै प्रभावित हुने भएकोले निर्माण कम्पनीहरूलाई गम्भीर बन्न सचेत गराइएको उल्लेख गरे।